सैगाली अनलाइन खबरलाई चाहिँ म कुनै पनि हालतमा म सैगाली अनलाइन खबरलाई म कुनै पनि हालतमा म इन्टरभ्यू दिन सक्दिनँ।
दिनमा तपाईँका कुरा एकतर्फी सैगाली खबरले चाहिँ प्रसारण गरेकै हो, त्यो बेला तपाईँ खुसी हुनुहुन्थ्यो। अब एउटा मिडियाको मान्छे पत्रकार भएपछि त्यहाँ तपाईँको जे जे छ त्यो कुरा चाहिँ फलो गर्नै पर्छ। अब तपाईँको कुरा धेरै माथि बढाउनको लागि हामी पहल गरिराखेका छौँ, तपाईँ आउनुहोस्, ती कुराहरू चिरफार गर्नु।
होइन, हेर्नु, सैगाली अनलाइन खबरले कस्तो हेर्नु एक लौटी गर्यो कि न मेरो इन्टरभ्यू लिए। अहिले कस्तो त्यो मलाई अघि फोन गरेर एउटा दाइले मलाई भन्नुहोस् त।
होइन, यस्तो यता सुन्नुहोस्, म चाहिँ भर्खरै आएको हो है यहाँ, म चाहिँ यहाँ काठमाडौँको टिमलाई हेर्न भनेर आएको छु।
हजुर,
अनि दाङको टिमले हो त्यो सबै गरेको, अनि दाङको टिमलाई पठाएको हो हामीले। अब हामीले पनि तिनी भिडियोहरू हेऱ्यौँ, अनि मैले भने कि तपाईँहरूले चाहिँ दुईजनालाई कमसेकम राखेर तपाईँहरूले इन्टरभ्यू लिइदिनु पर्थ्यो नि, यसतर्फी किन ल्याइदिनु भनेर मैले प्रश्न गर्दाखेरि उहाँहरूले के भन्नु भने रविनाजीले नै आफै मान्नु भएन, अब त्योसँग मेरो इन्टरभ्यू दिन लायक छैन भनेर भन्नुभयो।
उहाँहरूले कसरी भन्न सक्नुभयो यो?
त्यताले म त
उहाँहरूले कसरी भन्न सक्नुभयो कि मैले इन्टरभ्यू दिन मानिनँ? मैले चाहन्थेँ कि श्यामलाई पनि श्यामलाई बिच दाइ बिचमा बसोस्, श्याम उता बसोस्, म यता बसौँ र दुवैजनालाई इन्टरभ्यू लियोस्। अहिले कसरी भन्न सक्नुहुन्छ कि उहाँहरूले, जबकि म वहीँनिर हुँदाहुँदै रविनाजी तपाईँ अलिकति पर जानुहोस् त, श्याम अट्किनु भयो, बोल्न सक्नु भएन। श्याम मलाई देखेर बोलिरहेको थिएन, बोल्नै सकिरहेको थिएन, उसको आँखाभरि आँसु थियो। भनेपछि ऊ बोल्न सकिरहेको थिएन भनेपछि त्यसरी त्यसले इन्टरभ्यू दिएको छ भनेपछि उहाँहरूले मलाई राख्नु भएन भनेपछि आखिर किन उहाँहरूले मेरो भिडियो त्यो गैर कानुनी हिसाबले उहाँले मेरो भिडियो लुकेर चाहिँ किन म आक्रोशित भएको बेला खिच्नुभयो उहाँले? श्याम आक्रोशित भए बेला, श्यामको आमा आक्रोशित भए बेला, श्यामको दाइले मेरो मुखमा थुकेको बेला उहाँहरूले भिडियो किन बनाउनु भएन? म यति सोध्न चाहन्छु, त्योभन्दा अरू बढी केही पनि सोध्दिनँ। ल भन्नुहोस्।
यही कुरा त्यो हामीसँग आएर गर्नुभयो र च्यानल मार्फत गयो भने झन् राम्रो हुन्छ कि उहाँहरू आफै मानिराख्नु पर्नुहुन्छ नि त।
मैले अरू च्यानलहरूबाट दिइराखेको छु नि, सैगालीबाट किन दिनु पर्यो र? मैले अरू च्यानलहरूबाट दिइराखेको छु।
होइन, अरू च्यानलबाट दिनु र त्यो यताबाट आएर यो के हो भन्ने कुरा सत्य दिनुमा धेरै फरक परिहाल्छ।
मैले हेर्नु हरेक प्रुफ सहित मैले सत्य कुराहरू दिइराखेको छु। श्यामले कसरी झुट बोलेको छ त्यसको प्रुफ पनि मैले ल्याइसकेँ। र म सैगाली अनलाइन खबरलाई सैगाली अनलाइन खबरबाट म मरिगए पनि म इन्टरभ्यू दिँदैन।
होइन, त्यो त ठिकै छ, त्यो यस्तो हो।
मलाई माफ गरिदिनु होला दिदी, तपाईँ मेरो दिदी जस्तो हुनुहुन्छ, म तपाईँलाई सम्मान गर्छु। म तपाईँहरू पनि म जस्तै नारी नै हो, नारीको पीडा नारीले नै बुझ्छ हेर्नुहोस्। र त्यो दाइले जुन गर्यो मसँग ढङ्ग,
त्यही भएर त नि म त तपाईँलाई भेटेको छैन, म एकदमै भेट्ने इच्छा गरेको छु, तपाईँको कुराहरू सबै सुन्ने इच्छा एकदमै गरेको छु है।
हजुर
व्यक्तिगत रूपमा पनि म
त्यत्तिकै आउनुहोस्, म तपाईँलाई त्यत्तिकै भन्छु। तर म इन्टरभ्यू चाहिँ म दिँदैन है, इन्टरभ्यू म कुनै हालतमा दिँदैन। फेरि आफूसँग क्यामेरा मोबाइल तपाईँले मसँग भेट्दाखेरि तपाईँले एक क्यामेरा ल्याउन पाउनुहुन्न, फोटो खिच्न पाउनुहुन्न, आफूसँग मोबाइल राख्न पाउनुहुन्न मसँग भेट्नुहुन्छ भनेपछि, नत्र म कुनै हालतमा पनि म भेट्न पनि सक्दिनँ। मलाई माफ गरिदिनु होला। किन भनेपछि सैगाली अनलाइन खबरले त अब त्यो दाइले त लुकेर त्यसरी भिडियो म आक्रोशित भएको बेला खिच्यो भनेपछि तपाईँहरू पनि खिच्न सक्नुहुन्छ।
होइन लुकेर होइन होला, त्यस्तो लुकेर गएको
उहाँले मसँग अनुमति किन माग्नु भएन? रविनाजी हामी यस्तो बेलाको हामीले भिडियो खिच्दैछौँ, ऊ त श्यामहरूसँग मिल्या थियो नि, उसले सबै कुरा सही बोलेको छ भन्ने छ, उसले एउटा कुरा मात्रै सही बोलेको छ, त्यसले श्यामले त्यसमा त्यो भिडियोमा के सही बोलेको छ भनेदेखि उहाँहरूले पैसा पठाएर म पुलिस बन्छु भन्दाखेरि उहाँले पैसा दिएर मलाई पठाउनु भएको र म इन्डिया गएको हो भनेर हामीले उसलाई पुलिस बन्छु भन्दाखेरि ल ठिकै छ पुलिस बन्यो भने चाहिँ ल पैसा लिएर जानुहोस् त भनेर पठाएको हो त्यसलाई, मेरो बाबाले, मेरो मम्मीले, मैले सबैले पठाएको। अनि ऊ त्यही पैसा समातेर भागेर इन्डिया गएको भनेपछि उसले त्यो कुरा चाहिँ एकदम राइट बोलेको छ, अरू सब कुरा झुट बोलेको छ। यदि मलाई श्यामसँग सँगै बसालिदिएको भए अहिले सैगाली अनलाइन खबरको मैले यति ठाउँ त मैले प्रचार गर्दैन थियो होला नि त। मैले सँगै बसेर मैले इन्टरभ्यू लिनुहुन्छ भन्ने सोचेको थिएँ, तर मलाई इन्टरभ्यू लिनु भएन, अझ लुकेर भिडियो खिचेर यसरी प्रसारण गरिदिनु भयो।
होइन, त्यो त अब
यहाँसम्म कि मलाई सबैभन्दा केटीलाई इज्जत भएको रन्डी भालु बेस्या भन्ने शब्द कस्तो हो तपाईँले आफै बुझ्नुहोस् न। मलाई त्यस्तोसम्म पनि आरोप लाग्यो कि बच्चाको नाममा पैसा असुली गर्न आई भन्ने पनि भयो के।
होइन रविनाजी, तपाईँ एउटा बुझ्ने मान्छे हुनुहुन्छ होइन, त्यो त अब कमेन्ट गर्नेहरूले के गर्छन् के गर्दैनन् त्यो कमेन्ट गर्नेको पछि पनि दाग लाग्नु हुँदैन होइन।
तर इफेक्ट पार्यो नि सैगाली अनलाइन खबरले।
सैगाली अनलाइन खबरले त्यसरी कमेन्ट गरोस् भनेर त्यो हालेको पनि होइन होला, सायद उहाँहरूले कसरी ल्याउनु भएको थियो के गर्नु भएको थियो। अब मैले त यहाँ केयरकार गरिराखेको छु, तपाईँहरूले किन यस्तो गर्नुभयो, तपाईँहरूले चाहिँ राम्रोसँग उहाँलाई पनि राखेर दिनु पर्थ्यो। अनि अरू बाँकी भिडियो पनि हामीसँग छन्, रबिनाका पक्षका भिडियोहरू पनि छन्। हाम्रो हिजोको दिनमा नि हामी रबिनाको पक्षमै थियौँ।
हुनुहुन्थ्यो।
अब अहिले
हजुरहरूलाई मैले हरेक प्रुफ, यदि तपाईँहरूसँग मसँग यदि श्यामलाल विरुद्ध प्रुफहरू हुन्थेन भनेपछि हजुरहरू मेरो पक्ष लाग्नु, किनभने एउटा जो असल जर्नलिस्ट हुन्छ त्यो सधैँ सत्यको साथ मात्रै दिन्छ, असत्यको साथ कहिले पनि दिँदैन। भनेपछि मसँग प्रमाणहरू थियो सबै श्याम विरुद्ध, भनेपछि हजुरहरूले मलाई साथ दिनुभयो।
होइन रबिनाजी, यस्तो हुन्छ के
तर अहिले त्यो जनक नेपाली भन्ने दाइले चाहिँ सिधै त्यसरी भिडियो हाल्दाखेरि चाहिँ कति मलाई इफेक्ट पर्यो, मलाई त इफेक्ट पर्यो पर्यो, मैले नगरेको कुरामा इफेक्ट पर्यो भने मेरो बच्चा बिच धरातलमा पर्यो के। मेरो बच्चालाई यता सुन्नुहोस् दिदी, मेरो
त्यो कुरालाई चिरफार गर्न आउनुहोस् के, हामी प्लेटफर्म दिन्छौँ, तपाईँले जति सक्यो चिरफार गर्नुहोस्, तपाईँलाई नै प्लस पोइन्ट हो। यसो भयो यसो हो भने तपाईँहरू हाम्रै च्यानलमा भन्नुहोस् न, हाम्रै च्यानलमा
होइन, म फेरि तपाईँहरूको अहिले टेन्डर नम्बर वानमा, टेन्डर नम्बर यता सुन्नुहोस्, अहिले टेन्डर नम्बर वानमा परेको छ त्यो भिडियो, बिजनेस भइरहेछ। अब म फेरि अर्को भिडियो बनाएर म बिजनेस किन गराइदिउँ तपाईँहरूलाई? म बिजनेसको कुनै पात्र होइन। म हेर्नुहोस्, मलाई माफ गर्नु होला, मैले तपाईँलाई भन्न नहुने कुरा भने म बिजनेसको कुनै पात्र होइन।
होइन, हामी बिजनेसको भ्यूबाट होइन के रबिनाजी,
म रेणुका डिसी रेणु दिदी हुनुहुन्छ, म उहाँलाई एकदम आफ्नो दिदी जस्तो मान्छु, उहाँ मेरो दिदी हो। मैले उहाँहरूलाई पनि भन्न खोजेको होइन, जसले यो गल्ती गर्यो मैले उहाँहरूलाई भन्न खोजेको, म कुनै बिजनेस पात्र होइन, म एउटा पीडित नारी हो, म एउटा पीडित नारी हो, तपाईँलाई थाहा छैन।
त मलाई भेट्नुभयो भने
म दिनभरि म आफ्नो काम गरेर साँझ पख म बालुवा र म अलिकति ओभर टाइम गरिदिन्छु भनेर म साँझ बालुवा र गिट्टी बोकेर बच्चाको म उपचार गरिरहेको छु कि म त्यस्तो अवस्थामा उपचार गरिरहेको छु भनेपछि उहाँहरूले कसरी सक्नुभयो रबिनाले इन्टरभ्यू दिएन गरे? मैले हरेक ठाउँ इन्टरभ्यू दिइरहेको छु, श्यामलाल ओलीलाई सँगै नजिक ल्याइदियो म इन्टरभ्यू दिन्छु भनिरहेको छु, तपाईँहरू उहाँ पुग्नुभयो, मलाई सँगै बसाल्नु हुन्छ भन्ने मैले कुरा त्यो गरेको थिएँ भने चाहिँ उहाँहरूले मलाई त्यो नै गर्नु भएन। अझ त के अरे रबिनाले इन्टरभ्यू दिन मानेर कस्तो कस्तो मान्छे हुनुहुन्छ। अलि हुने आरोप लगाएको भए त जसले पनि सहन्थ्यो के। मैले कतिखेर मानेन मैले इन्टरभ्यू दिन।
नै। अब यता सुन्नुहोस् रबिनाजी, मलाई भेट्नुभयो भने तपाईँले म जति सहज मान्छे भेटाउनु हुँदैन होइन, म जस्तो सपोर्टिङको मान्छे पनि भेटाउनु हुँदैन। तपाईँले मेरो प्रोफाइल हेर्नुभयो भने थाहा पाउनुहुन्छ म कति जातीय भेदको विरुद्धमा लड्ने मान्छे, म जहिले पनि पोजिटिभ धारणा राख्ने मान्छे, अनि जहिलेसुकै पनि यस्तो उत्पीडनमा रहेका मान्छेहरूलाई माथि उठाउनुपर्छ भन्ने मान्छे।
पुरै सैगालीको मात्रै फोन आइरहेछ।
र आज त्यस्ता किसिमका भिडियो आएपछि मैले त्यति हतार गरेँ। अब रबिनाजीलाई जति सक्यो छिटो खोजेर उहाँका चाहिँ तिनी प्रुफहरू सत्य तथ्यहरूलाई चाहिँ हामीले प्रसारण गरिदिनुपर्छ भन्ने मैले धारणाले नै म तपाईँलाई चाहिँ यो अनुरोध गरेको हो।
अरू मिडियाहरूबाट सुन्नुहोस् न,
तपाईँले अब इन्टरभ्यू
अरू मिडियाहरूबाट गइराखेको छ, तपाईँकै मिडियाबाट जानुपर्छ र फेरि टेन्डर वानमा पर्नुपर्छ भन्ने कुनै पनि छैन। अरू मिडियाहरूबाट गइराखेको छ। यदि तपाईँ भेट्न चाहनुहुन्छ भनेपछि प्लिज तपाईँ आउन सक्नुहुन्छ, तर आफूसँग मोबाइल बोकेर आउन पाउनुहुन्न, आफूसँग कुनै क्यामेरा बोकेर आउन पाउनुहुन्न। म तपाईँहरूसँग मेरो कुराहरू भन्छु, तर यति हो कुरा चाहिँ अहिले म एकदम बिजी छु है।
नै हो, तर तपाईँले यही कुराहरूलाई चाहिँ तपाईँले यस्तो भिडियो किन खिच्नुभयो, किन असत्य कुराहरू गर्नुभयो भनेर हाम्रै च्यानलमा तपाईँहरू ख्याङख्याङ्ती पार्नुभयो भने तपाईँले चाहिँ त्यो फेसमा चिरफार गर्न सक्नुभयो भने अझ महान हुनुहुन्थ्यो होइन।
होइन, मैले अरूबाट दिइराखेको छु। मैले भने त टेन्डर वानमा बिजनेसको लागि मेरो बच्चाको जीवन धरातलमा पारिदिनु भयो भनेपछि त अब के गर्ने त?
अरूबाट दिएको र यसबाट जुन
म फेरि तपाईँहरूलाई बिजनेसको पात्र, म कठपुतली होइन, हेर्नुहोस् म कठपुतली होइन।
त्यो गलत नसोच्नुहोस् रबिनाजी होइन, यस्तो हुन्छ के यस्तो
हजुर रेणुदी भन्नुहोस् त।
मेरो नम्बर देख्दा पनि इरिटेसन लाग्छ होला है अब त।
होइन, मलाई इरिटेसन लागेको होइन, तर मलाई अनलाइन खबर देखेर चाहिँ इरिटेट लागेको।
त्यही त अनलाइन खबरसँग जे जस्तो भए पनि हेर्नु नि, कि त म स्वयं गएर त्यस्तो खालको रिपोर्ट आउँथ्यो भने तपाईँले मसँग रिसाउनु अथवा दुश्मनी मोल्नु ठिकै थियो रबिनाजी है।
हजुर
अनि त्यही त मैले त सकेसम्म मैले हेर्नु न 4-5वटा भिडियो जति पनि आए श्यामको विरुद्धमै त मैले गरेँ त गरिनँ र भन्नु त जति रिपोर्टहरू थिए सबै जे बोल्नुभयो त्यही आयो।
हो, त्यो मलाई थाहा छ, तर मसँग प्रुफहरू थियो त श्याम विरुद्ध। यदि तपाईँ साँचो जर्नलिस्ट हुनुहुन्छ भनेपछि तपाईँले सत्यताको साथ दिनुहोस्। यदि श्याम सत्य छ भने चाहिँ, अझै पनि सत्य छ भने चाहिँ श्यामलाई नै साथ दिनुहोस्, मलाई दिनुहोस् म भन्दैन। तर त्यसरी गोपनीयता भिडियो त्यसरी, त्यो पनि एकतर्फी त्यसरी।
मैले यति झगडा खेलेँ नि आज सैगाली खबरसँग कुरै नगर्नु, सायद मेरो जागिर पनि रहन्छ रहन्न मलाई थाहा छैन है। पुरा तपाईँहरूले एउटा सक्नुहुन्न थियो भनेपछि किन पठाउनु भयो? जब गइसकेपछि सुरुदेखि अन्त्यसम्मको भिडियो आउनु पर्थ्यो, जहाँदेखि बर्दियासम्म गएर आधा रिपोर्ट लिएर आउने, एकतर्फी रूपमा लिएर आउने, किन त्यस्तो गर्नुभयो भन्दाखेरि रबिना दिदीले हाम्रो फोन के अरे उठाउनु भएन, सल्लाह केही गरौँला भनेको, अनि टाइम भएन के भएन भन्छन् उनीहरूले।
हेर्नुहोस्, मैले फोन नउठाउनुको कारण के थियो भनेपछि म जबसम्म इलाका पुग्दिनँ म कसैको फोन उठाउँदिनँ।
हजुर
किन भनेपछि मेरो मोबाइलमा ब्याट्री पनि एकदम चार्ज कम थियो, त्यसमा पनि फेरि मलाई कस्तो यस्तो दिमाग टेन्सन भइरहेको थियो। मैले मेरो बाबाले फोन गरे पनि एउटा कुरा गर्ने, आमाले फोन गरे एउटा कुरा गर्ने, साथीभाइले फोन गरे अर्को कुरा गर्ने, आफन्तीले फोन गरे अर्को कुरा गर्ने। त्यही भएर मैले जानकी आन्टी बाहेक मैले अरू कसैको फोन उठाएको थिइनँ, यहाँसम्म कि मैले तपाईँको फोन पनि उठाएको थिइनँ।
हो, थाहा छ त्यो त।
हो कि होइन भन्नुहोस् त? मैले फोन उठाएको थिइनँ भन्दाखेरि सिधै पारेर त्यसरी उहाँहरूले के भन्नुभयो, रबिनाले इन्टरभ्यू दिन मानेन अरे।
हो
मैले सोचेको थिएँ उहाँले सँगै बसालेर इन्टरभ्यू दिनुहुन्छ भन्दाखेरि उहाँहरूले त्यस्तो गर्नुभयो भनेपछि भन्नुहोस् त, यहाँ मेरो जीवन त धरातलमा पर्यो पर्यो, मेरो बच्चाको जीवन धरातलमा पर्यो कि अहिले तपाईँ मेरो ठाउँमा आउनुहोस्, अहिले म के काम गरिरहेको छु भन्ने कुरा तपाईँले सिधै थाहा पाउनुहुन्छ। म हुला, म एक ठाउँमा सेलिब्रेटी हो, म के अरे बालुवा के अरे म के अरे त्यो गीत गाउँछु, म मोडल हो, तर म त्यति पैसाले पुग्दैन मेरो छोरालाई।
हो
मेरो छोरालाई उपचार गर्नलाई म बालुवा बोकिरहेको छु, मैले गिट्टी बोकिरहेको छु, इट्टा समेत मैले बोकिरहेको छु भनेपछि मैले त्यस्तो काम गरिरहेको छु भनेपछि उहाँहरूले कसरी सक्नुभयो त्यो भन्न?
हजुर।
र कसरी उहाँहरूले मेरो अनुमति बिना उहाँहरूले म मात्रै आक्रोशित भएको फोटोहरू भिडियोहरू सार्वजनिक गर्नुभयो, जबकि श्यामको आमाले मलाई कठपुतली जस्तो पारेर त्यसरी मजाक उडायो भनेपछि उहाँहरूले खै त त्यो गरेको भिडियो खिचेको, उसको श्यामको दाइ त्यो फुपूको छोराले मेरो मुखमा एकदम थुक्यो, खै त त्यसको भिडियो बनाएको
भिडियो मैले त्यो खै अरू भिडियो किन त्यति मात्रै आयो, श्यामला नौली मात्रै बोलेको भिडियो किन ल्याउनु भयो तपाईँहरूले भन्दाखेरि रबिनाको बुवा मम्मी बोलेको भिडियो पनि त हामीले हालेका छौँ भने कि, अनि अरू खै त भन्दा अरू बिस्तारै आउँदैछ भिडियोहरू आउँछन् भनेर भन्नुभयो। अनि यादव सरले फोन गर्नुभएको थियो, म दिउँसो यति केही काम नगरेर म हेर्नुहोस् आज अफिस गएँ नि, अनि जुन खालको मैले कमेन्टहरू देखेँ हेर्नु कस्तो मेरो मनमा अर्को भयो कि। अनि त्यसपछि तपाईँसँग फोन भयो, झन् मलाई त अर्कै भोजन पहिल्यैदेखि नै कति जे जे जस्तो भए पनि अनलाइन मिडियाको रिलेसन एकतर्फ थियो, जो म तपाईँलाई साथी जस्तो बहिनी जस्तो सोचिरहेको थिएँ कि। अनि तपाईँसँग
होइन। मैले यदि तपाईँहरूलाई आफ्नो नमाने भए मैले सबभन्दा पहिला तपाईँहरूलाई पनि खबर गर्दैन थियो होला के।
हो
मैले हरेक रिपोर्टहरू मैले हजुरहरूलाई खबर गर्थेँ, म हरेक मैले सुटिङ गर्दैछु यस्तो ठाउँमा तपाईँहरू आउनुहोस्, म सिधै तपाईँहरूलाई भन्थेँ यस्तो ठाउँमा मेरो प्रोग्राम छ तपाईँहरू आउनुहोस्, यस्तो खालको आज नयाँ अपडेट छ तपाईँहरू आउनुहोस्, म हरेक भन्थेँ नि हजुरलाई।
हजुर हजुर हजुर।
तर आज परिणाम यही रहेछ।
त्यही त मैले पनि कस्तो भयो भने मैले तपाईँले मलाई विश्वास मानेर मलाई खबर गर्नुभयो, मैले पनि अब हामी काठमाडौँको टोली जाने भन्दाखेरि सरले काठमाडौँबाट दाङ आउन गाह्रो छ, दाङको टोली म पठाउँछु भनेपछि अब हुन्छ त राम्रै त गर्लान्, राम्रै सिनियर दाईहरू छन् भन्ने भयो। मलाई पनि यो स्थिति आउला भन्ने थाहा भएन रबिनाजी, त्यसको लागि म हृदयदेखि नै क्षमा चाहन्छु। यस्तो दिन आउला भन्ने मैले सोचेकै थिएन। जुन कमेन्टहरू देखेँ कस्तो मन दुखेको मेरो, अनि सरले कमेन्ट चाहिँ मैले हाइड गरिदिएको, कमेन्ट नदेखिने बनाइदिएछु भन्नुहुन्थ्यो, अहिले थाहा भएन के गर्नुभएको छ त्यो त।
म तपाईँहरूसँग पनि एकदम माफी माग्न चाहन्छु, किनभने सैगाली अनलाइन टिभीलाई मैले विश्वास गर्नु एकदम गलत रहेछ। I'm so सरी भन्न चाहन्छु र तपाईँको र मेरो नाता नटुटोस्, बस यति भन्न चाहन्छु।
हजुर
हामी साथी हो।
मैले पनि त्यही भनेको, मैले पनि तपाईँ सरकारी खबरले जे गरे जस्तो त्यसमा यदि बाइचान्स मेरो पनि संलग्न हुन्थ्यो भने तपाईँले मसँग हेर्नुहोस् नबोल्नुहोस्, मेरो फोन रिसिभ नगर्नुहोस्, बेग्लै कुरा थियो। म त भोलि अर्को मिडियामा गए पनि तपाईँ एउटा मेरो बहिनी दिदीको नाताले चाहिँ तपाईँको र मेरो सम्बन्ध चाहिँ रहिराख्नुपर्छ रविनाजी।
हो,
त्यसमा चाहिँ
हस् हुन्छ। तपाईँको र मेरो, मैले भने त तपाईँको र मेरो नाता टुट्दैन, तर जुन किसिमको सैगाली अनलाइन खबरले गर्यो, आजदेखि म सैगाली अनलाइन खबरलाई मेरो मुटुदेखि नै निकाल्छु, तर तपाईँलाई चाहिँ निकाल्दिनँ है।
त्यही त रबिनाजी, तपाईँले मलाई पुरा इन्कार गर्नुभयो, धिक्कार भने त कसम थियो मेरो त यत्रो दिनसम्मको मेहनत मेरो सबै के के हुन्छ नि, जे आफूले नसके पनि आर्थिक रूपले सहयोग गर्न नसकुला, केही नसकुला, जे पनि एउटा बहिनीको नाताले केही त गरौँ न भन्ने सोच थियो। अनि मैले चाहिँ एक प्रकारको त्यो लेखेँ पनि थिएँ, आज चाहिँ मैले पोजिटिभ तरिकाले चाहिँ एउटा के लेख्छु भनेको, अनि चाहिँ त्यो के हो के हो त्यो एडिट गर्ने मान्छेले पनि के के हालेछ के के हालेछ केही पनि मिलेको छैन कि। अनि म त पुरा फलक्कै के एउटा न्युज नहालेर आएको म घर आज हेर्नुहोस्।
हुन्छ, म एकछिन यहाँ के अरे मेरो काम छ, म तपाईँलाई पछि कल गर्छु है।
हुन्छ रबिनाजी, जे जस्तो होस्, रेणु र रबिनाको सम्बन्ध चाहिँ सधैँ यस्तै हुनुपर्छ मलाई।
हुन्छ हुन्छ, तुला राशि हो, केही पनि हुँदैन, आर र रबाट आउँछ, तुला राशि हो, केही पनि हुँदैन, बराबर हुन्छ।